कर्मदा सिर्जना मञ्च नेपाल पाउँदी बजार लमजुङको 43औं स्वतन्त्र काव्य गोष्ठी छैटौं स्थापना दिवस तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। पाउँदी शनिबार सम्पन्न स्थापना दिवस कार्यक्रम संस्थाका अध्यक्ष जगदीश्वर पोखरेलको अध्यक्षता एवं वरिष्ठ कवि नारायण प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा भएको हो। प्रमुख आमन्त्रित अतिथि पोखरेलले कर्मदा सिर्जना मञ्च नेपालले नेपाली भाषा साहित्यको श्री वृद्धिका लागि निरन्तर रूपमा साहित्यिक गतिविधि सञ्चालन गर्नु प्रशंसनीय रहेको बताउनुभयो। कार्यक्रममा कवि हरिकुमार श्रेष्ठको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा मञ्चका वरिष्ठ उपाध्यक्ष लक्ष्मीप्रसाद मिश्रले संस्थाको संक्षिप्त गतिविधिबारे जानकारीसँगै स्वागत मन्तव्य राख्नुभएको थियो। संस्थाका अध्यक्ष जगदीश्वर पोखरेलले सञ्चालक समितिको प्रतिवेदन र कोषाध्यक्ष भूमिनन्दन तिमल्सिनाले कोषको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाका सचिव रामप्रसाद गुरुङले र सहसचिव युवराज खनालले सञ्चालन गर्नुभएको कार्यक्रममा आजीवन सदस्य तथा साहित्य प्रेमी व्यक्तिहरू, विभिन्न संस्थाका प्रतिनिधि गरी 120 जनाको सहभागिता रहेको थियो। स्थापना दिवसका अवसरमा संस्थाका अध्यक्ष पोखरेलले संस्थामा अक्षय कोष स्थापनाका लागि 1,01,000को चेक हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा आजीवन सदस्यलाई प्रमाणपत्र प्रदान, कार्यसमितिका पदाधिकारी रामप्रसाद गुरुङ, लक्ष्मीप्रसाद मिश्र र भूमिनन्दन तिमल्सिनालाई सम्मान गरिएको छ भने साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको भन्दै जिल्ला सञ्चालक मिडियाहरू रेडियो मर्स्याङ्दी, रेडियो चौतारी र रेडियो भोटेवारसँगै मर्स्याङ्दी आधारभूत विद्यालयलाई सम्मान गरिएको थियो। कार्यक्रममा नारायण प्रसाद पोखरेल, तीर्थराज अधिकारी, खुशीराम डौलिया, जगदीश्वर पोखरेल, लक्ष्मीप्रसाद मिश्र, शारदा पाण्डे, बसन्त अधिकारी लगायतका स्रष्टाहरूले रचना वाचन गर्नुभएको थियो। स्थापना दिवस तथा कवि गोष्ठी सम्पन्न भएसँगै शनिबार नै भएको संस्थाको अधिवेशनबाट मञ्चको अध्यक्षमा पुनः जगदीश्वर पोखरेल चयन हुनुभएको छ। मञ्चको उपाध्यक्ष लक्ष्मीप्रसाद मिश्र, रामप्रसाद गुरुङ, पुष्पादेवी मिश्र र भूमिनन्दन तिमल्सिना, सचिवमा विष्णुप्रसाद पौडेल, कोषाध्यक्ष शुक्रबहादुर अधिकारी, सहसचिव प्रकाश चन्द्र पोखरेल चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा बलिन्द्र केसी, प्रतिमाया गुरुङ, शारदा विसुराल पाण्डे, कमल अधिकारी, बुद्धिबहादुर खड्का, राममाया शाही र रामकृष्ण अधिकारी चयन भएका छन्।